सबैजनालाई नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आजको पाठ्यवस्तु रहेको छ कक्षा 8 सुनाई पाठ 1। अहिले पाठ्यपुस्तकमा सुनाई पाठहरू समावेश गरिएका छैनन्, खालि प्रश्नहरू मात्रै दिएको छ। मैले चाहिँ विद्यार्थी भाइबहिनीहरूको सहजताका लागि सुनाई पाठ 1 वाचन गर्न गइरहेकी छु। ध्यान दिएर सुन्नुहोस् र पाठ्यपुस्तकमा दिएका प्रश्नको उत्तर भन्नुहोस् है त भाइबहिनीहरू। अहिले चाहिँ सुनाई पाठ 1 प्रश्नोत्तर कविता म अर्थसहित वाचन गर्न चाहन्छु। कसलाई हो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। कसलाई शत्रु भनेर मान्नु? आफ्ना दसैँ इन्द्रिय नै शत्रु हुन्। जुन बेला यी इन्द्रियहरूले सही काम गर्न सक्दैनन्। इन्द्रिय भन्नाले ज्ञानेन्द्रिय र कर्मेन्द्रिय भन्छौँ हामी है, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय भनेको चाहिँ आँखा, कान, नाक, जिब्रो र छाला हैन। कर्मेन्द्रिय भन्नाले चाहिँ वाक, पाणी, पाद, वायु र उपस्थ अर्थात् मुख, हात, गोडा, गुद्वार र मूत्रेन्द्रिय। कर्मेन्द्रिय 5 र ज्ञानेन्द्रिय 5, जम्मा 10 इन्द्रियहरूलाई हामीले सही सदुपयोग गर्न सकेनौँ भने यी नै हाम्रा शत्रु हुन्। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र मान्नु। जब यी हाम्रा इन्द्रियहरूले राम्रो काम गर्न सक्छन्, इन्द्रियहरूको प्रयोगद्वारा हामीले राम्रो काम गर्छौँ, त्यति बेला यी नै हाम्रा मित्र मान्नुपर्छ हामीले है त। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रहेको। दरिद्र नाउँ नरमा छ कसको भनेपछि विशाल तृष्णा सम्पन्न भएर पनि जो जहिले पनि लोभ लालच गरिरहन्छ त्यो नै दरिद्र हो। कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रहेको। कुन हो धनी? सबै मानिसहरूले धनी भन्ने को हो त? जो मान्छे गरिबै किन नहोस् है, सन्तोषले खाएको छ, हिँडेको छ, बाँचेको छ, आफूमा जे छ त्यसैमा सन्तोष भएको छ है, त्यो नै धनी हो। जिउँदै मर्याको भनी नाउँ कसको, उद्यम बिना बित्दछ काल जसको। कुन हो सबैले गुरु भन्नु पर्ने, जो हो हितैको उपदेश गर्ने। जिउँदै मर्याको भनी नाउँ कसको त भाइ बहिनीहरू? जुन व्यक्तिले उद्यम बिना, परिश्रम बिना उसको समय व्यतीत गरिरहेको हुन्छ, उसले समाजको लागि, देशको लागि कुनै पनि उल्लेखनीय काम गर्दैन, त्यो व्यक्ति नै जिउँदै मरेतुल्य हुन्छ। कुन हो सबैले गुरु भन्नुपर्ने, जो हो हितैको उपदेश गर्ने, जसले हामीलाई ज्ञानगुणका कुराहरू सिकाउँछ, सत्मार्गमा लाग्न सिकाउँछ है, त्यो नै गुरु हो। त्यसलाई नै हामीले गुरु मान्नुपर्छ हैन। त्यसै गरी कुन हो जगतको गहना बन्याको, विद्यै छ सबको गहना बन्याको। कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित छ ऊ सत्य मान्नु। कुन हो जगतको गहना? संसारमा यो गहना भनेको के त?
जसरी एउटा महिलाले गहना लाएर चिरिच्याट्ट पर्छिन् र राम्री देखिन्छन्, तर विद्या भएको मानिसले गहना लगाइरहन पर्दैन। विद्या नै सबैको गहना बनिसकेको छ। कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हितमा हित छ ऊ सत्य मान्नु। कुन सत्य हो त? हामीले सत्य कसरी जान्ने भाइ बहिनीहरू? जुन प्राणीहरूको हितमा लाग्छ त्यो नै सत्य मान्नुपर्छ। हामीहरूले सबै प्राणीलाई हित गर्नुपर्छ, उसको भलो चाहनुपर्छ, त्यो नै सत्य हो भनेर यहाँ एउटा पंक्तिमा प्रश्न सोधिएको छ हैन। अनि अर्को पंक्तिमा चाहिँ यहाँ उत्तर दिने प्रयास गरेको छ। प्रश्नोत्तर कवितामा समावेश भएको यो सुनाइ पाठ एकमा मैले चाहिँ वाचन गरेँ। अहिलेलाई चाहिँ यति नै है त। अर्को कक्षामा भेट हुने बाचा गर्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।